त्यो दुई चारजना मान्छेहरू भोटो लिएर त्यसको ग्याङ बोलाएर जङ्गलमा लगेर फसाएर ग्याङ बोलाएर हात खुट्टा बाँडेर मारेर बोरामा हालेर फालेको बहिनीलाई।
तिन चारजना मिलेर क्या यहाँ यस्तो बाँडेछ
डराउँदै डराउँदै त्यसले मार्यो।
कति आफत पर्यो।
त्यसलाई जन्म काहीँ त्यसलाई 6 महिना वर्ष दिन होइन, त्यसलाई नमरुन्जेलसम्म त्यही जेलभित्र सडाउन पुगाउनु पर्छ।
र यो पनि भन्न चाहन्छु कि पैसा तिरेर चाहिँ नि यसलाई चाहिँ निकाल्ने कोसिस कदापि पनि नगर्नु, न त अर्को जेलारले पनि पैसा तिर्छु मार्छु भन्ने सम्भावनामा जान्छ।
कति दुख्यो होला बिचरालाई, हात खुट्टा बाँडेर बोराभित्र हालेर मारेर फाल्दाखेरि कति दुख्यो होला।
1 गते वैशाखमा लिएर गएको मैगोल रहेछ यो केटाको घर।
किन घर जाने नि, सबैजना मिलेर त्यसलाई समाउने नि, यसलाई हेर्नु पर्यो नि हामीले एकचोटि।
घर त्यहाँदेखि त जहाँ रक्सी खाने म यो केटासँग बस्नु सक्दिनँ भनेर माइतमा आएर बुवा आमाले दिएको पहिला चाहिँ।
हजुर।
अनि म सक्दिनँ बुवा आमा, यो केटा यस्तो जहाँ रक्सी खाने रहेछ, यो केटासँग म जीवन दिनु सक्दिनँ भनेर आएर माइत बसेको थिएँ।
अनि के भयो, किन यस्तो घटना घट्यो, कसरी भएछ?
हेर्नुहोस्, अब त्यो हामीलाई के बहिनी बुझ्नु पाएको छैन, के बुझ्नु बहिनी भित्र पस्नु दिएको छैन
भित्र अनुसन्धान हुँदैछ,
हजुर।
हामीलाई भित्र पस्नु दिएको छैन।
अब हामीलाई भित्र पस्न दिएको छैन।
पहिलेदेखि झगडा भइरहन्थ्यो र?
झगडा होइन, बिहे भएको जम्मा 1 महिना भएछ।
हो तिम्रो बिहा भएको एक महिना पनि भएन, बिहा भएको।
एक महिना 1 गते वैशाखमा बिहे भएको।
हजुरको नाम चाहिँ, नाम के पर्यो हजुरको?
मेरो के अरे मेरो दिलमाया भुजेल।
हजुर।
उहाँको को हुनुहुन्छ अरे? त्यो मृत्यु हुनेको भदै नि?
उहाँको मृत्यु हुने भदैनी भाइको
तपाईँ चाहिँ
फुपू हुनुभयो?
म उहाँको
भदै? ए, किन पहिला नै उहाँहरूको यस्तो झगडा हुने त त्यस्तो केही भएन?
झगडा त्यस्तो हुने भएको थिएन। बिहा भएको एक महिना भएको थियो,
एक महिना।
दोस्रो बिहा हो?
दोस्रो बिहा हो
ए, यो दोस्रो बिहा हो केटाको?
केटीको, त्यो दोस्रो बिहा हो।
केटीको दोस्रो बिहा हो? ए हजुर
पहिला केटाले पहिला केटा नि त्यस्तै अधौरे पिट्ने भएर छोडेर बसेको थियो, 5-6 वर्ष भएको थियो।
हजुर।
फेरि त्यस्तै केटा त्यस्तै केटासँग बोलेर हिँड्थ्यो बोलेर हिँड्थ्यो।
ए
त्यस्तो बोल्दाखेरि अहिले अब त्यता अब यता घुम्नु ल्याइदियो, फेरि केटी पनि सोधेको थियो कि त्यस्तो जाँड रक्सी खाने यता लपल्टने पनि केही थिएन कि त्यस्तोहरू।
त्यहाँ रक्सी खाने म यो केटासँग बस्नु सक्दिनँ भनेर माइतमा आएर बुवा आमाले दिएको पहिला चाहिँ।
हजुर
अनि म सक्दिनँ बुवा आमा, यो केटा यस्तो जहाँ रक्सी खाने रहेछ, यो केटासँग म जीवन दिनु सक्दिनँ भनेर आएर माइत बसेको थिएँ।
हजुर
माइत बसेर एक वर्षसम्म बाटो हेरेको थिएँ उसले। अनि दोस्रो कुरामा यिनीहरू यो केटा उहाँ छाउरीतिर कता काम गर्नु जाने गाह्रै छ अरे, यिनीहरू यता छाउरीतिर रे बोल्ने भेट, त्यो फोनमा बोल्ने भेट हुने गरेर अनि यिनीहरू बिहे भेट भएर 1 गते वैशाखमा लिएर गएको मैगोल रहेछ यो केटाको घर।
हजुर हजुर।
म त गएको नि छैन। अनि नाति त्यो भराइनी के अरे उसमा अस्ति जेठमा आएको थियो, नयाँ सालमा यो आएर अनि म खेतमा बाख्रा चराएको खेत कोरिरहँदाखेरि नानी कहिले आयो तिमी भनेर म हिजो आएको फुपू भने। अनि म त दिदीको घर पो गएको थियो भनेको थियो नि, बहिनीको घर गएको थियो भनेको, यो केटा को हो त भनेको त साथी हो भन्यो। ए तेरो त बिहा भइसक्यो त नानी, त अँ बिहा भयो फुपू भने। त्यहाँदेखि त कहाँको केटासँग हो नानी भनेर मैले भने, मैबल हो फुपू भने। त्यहाँदेखि त्यो केटाले मलाई बोलाएन, होइन यो मान्छे मेरो के पर्छ ना तिम्रो होइन भनेर त्यो केटाले नि सोधिएन, मैले नि बोलाएन क्या त्यो केटा। अनि मान्छेहरू यस्तो जलपट्टो जस्तो के, त्यहाँदेखि लौ नानी कस्तो ठाउँमा पुगिस् होइन, केटा त चिनियो घर चिनिएको छैन है, राम्रोसित तिमीहरू एकदम सनसेटल भएर जीवन बिताएर खाऊ, तिमीले चाहिँ दुःख नपाओस् भनेर पठाएँ। त्यहाँदेखि त लिएर आएछ, घर लिएर आएछ, घर लिएर आयो रे।
घरको आउँछ किन भन्नु पऱ्यो, घरै भएकै हुन्छ।
कता कता यता कोठातिर नि एक दुई दिन कता ल्याएर राखेर दमौलीतिर, हामीले त्यो थाहा छैन कोठाले।
किन घर जाने नि, सबैजना मिलेर त्यसलाई समाउने नि, यसलाई हेर्नु पर्यो नि हामीले एकचोटि।
घर त्यहाँदेखि त घर
त्यो केटालाई त अहिले समातेर प्रहरीले लिएर आइसकेको छैन र?
भित्र अनुसन्धान गर्दैछ
अनुसन्धान
यो
हामीले हेर्नु पाएको छैन, देख्नु पाएको छैन, हामीले नि भेट्नु पर्यो नि, देख्नु पर्यो नि।
हामीले दबाब दिनु पऱ्यो नि त, हामीले दबाब दिएन भने त्यसले छोड्छ नि त्यसलाई। त्यसलाई 6 महिना वर्ष दिन गरेर राखेपछि त्यसले छोड्दैन।
6 महिना वर्ष दिनभित्रमा जेलमारालाई छोड्न पाइन्छ?
फेरि हामीले दबाब दिनु पऱ्यो नि त, हामीले दबाब दिएछ भने त बल्ल
ऊ भित्र जेलमा बसेर अनन्त चालले भात मासु खाएर बस्न पाउने, हाम्रो मान्छेलाई मारेको मारेको गर्न पाइन्छ त्यसले?
हामी हात धोएर बस्ने, हामी हात धोएर बस्ने।
त्यसलाई नि मार।
हेर्नुहोस् यो
त्यसले घरबाडी आउँदाखेरि त्यो 24 गतेको घरमा 24 गते घरबाडी सासू समेतले नि गाडी भाडा दिएर पठाएको अरे हाम्रो बहिनीलाई। गाडी भाडा दिएर आउँदाखेरि बाबा मम्मी म घर म त्यता आउँदैछु भनेर बाबा र मम्मीलाई फोन गर्दाखेरि अनि यहाँ दमौलीमा आफ्नो श्रीमानको कोठामा पसेछ। पस्दा त्यही दिनदेखिको त्यही दिन रहेछ नि त हाम्रो बहिनीलाई मारेको।
मारेको।
त्यही दिन हाम्रो बहिनीलाई मारेर कोठामा थुनेर राति 10-11 बजीतिर गएर रहेछ गाउँमा स्कुटी लिएर। अनि मारेर यहाँ कोठामा थुनेर राखेर गाउँमा माइती खोज्नु जाने हो त, त्यसले त्यही दिन मारेर रहेछ त।
त्यही दिन मारेको।
मारेर यहाँ लुकाएर फालिराखेर माइतीमा खोज्नु जाने त होइन नि। घरिको भागेर सुनौली पुग्ने, घरिको पोखराबारी आउँदैछु भन्ने, त्यसले मारेर त रहेछ नि त्यस्तो षड्यन्त्र गरेको।
कति गते भयो उहाँ गाउँ माइतबाट आउनुभएको?
24 गते,
यही 24 गते, जेठको 24 गते
यही 24 गते
घरबाट हो।
घरबाट 24 गते उसको घरबाट निस्की, त्यही दिनदेखिको माइती नै पुगेन।
24 गते बिचमा घर पुग्नै पाएन अरे क्या, घर पुग्नै भएन, बिचमा झ्यापझुप समातेर मारिदिइहाल्यो।
बिच बाटोमै मारेको रहेछ नि त।
माइत पुग्नै पाएन, उसले हाई गर्ने पाएन, माइत पुग्नु नि भएन,
त्यसले यो दुई चारजना मिलेर मारेको हो कि एक्लोले मार्न सक्दैन के।
एक्लोले मार्न सकेन।
हात र खुट्टा बाँडुन्जेलमा त्यो हाम्रो बहिनीले ज्यान बचाउन सक्दैन एक्लोले। यो दुई चारजना मान्छेहरू भोटो लिएर त्यसको ग्याङ बोलाएर जङ्गलमा लगेर फकाएर ग्याङ बोलाएर हात खुट्टा बाँडेर मारेर बोरामा हालेर फालेको बहिनीलाई।
तिन चारजना मिलेछ क्या यहाँ, यस्तो बाँडेछ, यस्तो बाँडेछ,
मेरो हात खुट्टा बाँध भनेर कसले दिन्छ?
दिन्छ त्यहाँ छ क्या, छ
त्यसले जानी जानी मारेको।
त्यहाँ उसको ज्ञान छ
यसको साथी कतिजना छ, त्यो साथी समेत झिकाउनु पर्यो। केटासँग फोनमा बोलेको भनेर मारेको हो भनेर पनि मैले मारेको हुँ भनेर केटाले भित्र बयान दिएको छ अरे। कुन केटासँग बोले रहेछ, त्यो केटा कहाँको केटा रहेछ, हामीले नि हेर्नु पर्यो नि, देख्नु पर्यो नि कुन केटासँग बोले रहेछ। त्यही अनुसार हामीले पनि बोलाउँला। आफ्नो मान्छे चाहिँ हिस्सामा कतै भित्र लुकाएर राखिदिने, हाम्रो बहिनी चाहिँ मारेको मारे गर्न पाइन्छ? त्यसलाई जिन्दगीभरिको सजाय हुनुपर्छ।
होइन, केटासँगै बोले तापनि मार्नै पर्ने बाध्यता त थिएन नि।
थिएन क्या।
छैन नि।
यहाँ माइती गाउँमा गएर चाहिँ अब तपाईँहरूको छोरी चेलीबेटी यस्तो रङ्ग यस्तो ढङ्गमा हिँडिरहेको छ, भोलि केही हुन सक्ला, यसको भागीदारी जवाफी हामी हुन सक्दैनौँ, लो माइती राजा भने पनि त कमसेकम हामीले हाम्रो छोरी चेलीबेटीलाई यस्तो नहोइ नानी भनेर चाहिँ दुईजनाको दम्पतिमा राखेर चाहिँ हामीले सम्झाइ बुझाइ त गर्थ्यौँ होला।
ल तेरो चेलीबेटी यस्तो रहेछ, हामी पनि सम्झाउँथ्यौँ,
हामीले सचेतनाको भावना पनि जागृति गरेर ल्याइन्थ्यौँ। तर एक पनि उसको आपसमा आएर यसरी मार्ने भएको छैन।
छोरी मार्नै पर्थ्यो त,
फेरि यो मात्रै होइन, अर्को बिहा गऱ्यो भने पनि मार्नु सक्छ।
माइत पुग्नु नि पाएन, भएन, हाई पनि पाएन।
तर हाम्रो चाहना बुद्धि के हो भन्नु न, मार्ने मान्छे मरियो, कोही बात छैन। अब राम्रै जाने त्यो भावनामा अब हामी लम्किने तत्त्व पनि छैन। तर यस्तोलाई लम्किनु पऱ्यो भने हामी नराम्रो तरिकाले लम्किन्छौँ। तर यसलाई हाम्रो मापदण्ड अनुसार कडाभाइ कडा चाहिँ कानुनी कारबाही हुनुपर्छ।
हात खुट्टा बाँडेर खताउन बोरामा हालेर
नै भने यस्तो भ्रष्टाचारलाई हामीले चाहिँ त्यसै छोड्नेवाला छैन।
कतै देख्यो भने कतै देख्यो भने त्यो मऱ्यो भने
मेरो शमशेर बहादुर भुजेल, काशीको व्यासपार,
तपाईँको चाहिँ के नाता पऱ्यो नानी?
मेरो भतिजो छोरी, भतिजो छोरी।
भतिजो छ।
सबै आफ्नै, मेरो साखै कान्छा भाइको छोरी, मेरो साखै भदैनी कान्छा भाइको छोरी,
मै बोल्न ल्याएर
भनेपछि नानीले चाहिँ म यी बुढासँग बस्न सक्दिनँ, यिनको व्यवहार राम्रो छैन, गाँड रक्सी खाने।
साखै भदैनी।
त्यो हामीसँग भनेको थिएन।
नै त्यो पहिलाको
त्यो पहिलाको कुरा गर्ने होइन, अहिलेको कुरा गर्ने हो।
पहिला यो पछिको।
त्यो हामीले अहिले बिहा हुँदाखेरि त्यो कुरा गरेकै छैन बहिनीले हामीसँग।
पहिला त्यसो भएर घरमा बसेको थिएँ। अनि यो अहिले त त्यसो नानीले भनेकै छैन के, बोल्नै त पाएन,
हामीसँग त्यस्तो व्यवहार भनेको र त्यस्तो बोलेको भए हामीले भन्थ्यौँ होला नि त, नानी यस्तो व्यवहार छ भने छोडिदेऊ न त, हामीले भन्थ्यौँ होला नि।
छोडिदेऊ न त भन्थ्यौँ नि,
अहिलेको कुराको बारेमा त केही कुरा गरेकै छैन हाम्रो बहिनीले।
केही सुन्नु पाएको थिएन। त्यसै च्यापचुप समातेर माइत पुग्नु नि भएन, के बोल्नु नि पाएन क्या। बिचैमा
कति दुख्यो होला बिचरालाई, हात खुट्टा बाँडेर बोराभित्र हालेर मारेर फाल्दाखेरि कति दुख्यो होला, कति डराएको होला बिचरा।
कति डरायो बाह्र जति आफत पर्यो
डराउँदा डराउँदा त्यसले मार्यो। त्यसलाई जन्म काहीँ त्यसलाई 6 महिना वर्ष दिन होइन, त्यसलाई नमरुन्जेलसम्म त्यही जेलभित्र पुऱ्याउनु पर्छ।
र यो पनि भन्न चाहन्छु कि पैसा तिरेर चाहिँ नि यसलाई चाहिँ निकाल्ने कोसिस कदापि पनि नगर्नु। न त अर्को जेलरले पनि पैसा तिर्छु मार्छु भन्ने सम्भावनामा जान्छ।
जान्छ।
यो मेरो एकदम चाहिँ कटिबद्धताको कुरा हो।
त्यस्तो मान्छे नि आउँदैन, त्यस्तो
र यो यस्ता डाकालाई चाहिँ एउटा फेरि चाहिँ नजर पनि देखाउनुपर्छ हामीले।
मान्छे मारेर पैसा तिरेर निस्किन पाउँछ भने हामी पनि त्यसलाई मार्छौँ, हामी पनि पैसा तिरेर निस्किन्छौँ, त्यसलाई मार्छौँ हामी पनि।
पैसा त्यसलाई हामी मार्छौँ।
पैसा तिरेर 6 महिनामा निस्किन पाउँछ भने हामी पनि मार्छौँ, 6 महिनामा निस्किन्छौँ।
पैसा दियो के अरे अब हामी निक्लिन्छौँ भनेर यो कहिले पनि हामी
तपाईँहरूले।